वाउ थियो र एरेन्जमेन्ट पछि रवि पौडेलले एकदम राम्रो लेख्नु भएको छ। एरेन्जमेन्ट पछि एकदमै राम्रो बन्यो गीतलाई हामीले सकेसम्म न्याय गर्ने प्रयास गरेका छौँ। अब यहाँ स्थायी हेरिसक्नुभयो, म अन्तरा अलिकति गुनगुनाउँछु। तिम्रो बयान गरेर थाहा म कहिले यस्तो मलाई हुन्थेन, आजभन्दा पहिले तिमीसँगै बसेर नयाँ संसार रचाउँ, तिमीलाई छोडेर कतै पनि नजाउँ, महसुस गर त, ओ महसुस गर त। Thank you so much.
Thank you very much, तपाईँ सबैजना आइदिनु भयो हाम्रो इभेन्टमा, यो सङ लन्च इभेन्टमा। Thank you very much, really means a lot. र यसरी निरन्तर सपोर्ट गरिरहनु। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, तपाईँहरूको हामी काम छैन। तपाईँको जहिले पनि साथ, आशीर्वाद, माया जहिले पनि रहिरहोस्। Thank you very
मिल्ने कुरा के छ भने यो मुभीको बारेमा, आफ्नो अनुभवको बारेमा अनुपको कुरो के छ?
अब भर्खर पर्फर्मेन्स देख्नुभयो होइन, म डान्स त्यति गर्न आउँदैन, त्यही पनि कोसिस गरेँ हजुरलाई एन्टरटेन गर्नको लागि। र यो समथिङ न्यू हो, किनभने यसरी मैले अहिलेसम्म स्टेज पर्फर्मेन्स बाहिर गरेको थिएँ अवार्ड फङ्सनमा र it was a tough job म जस्तो मान्छेलाई, नन प्रोफेसनल डान्सरलाई। र thank you very much Govinda sir, हजुरले तपाईँले यसमा मलाई पनि धेरै नै हेल्प गरिदिनु भयो। र thank you very much all my team, without you guys it couldn't have been possible. र thank you very very much once again.
गीत पनि छ, फिट पनि छ, अझ पनि सफलता मिलोस्। अब म छेउमा जाउँ। हस्, म सोध्दै आइरहेको छु। यहाँ आइसक्यो, अब आइसक्यो कुरो। अब नम्रताजीको छेउमा छु। प्रसाद गरिसकेका छ, अब जाहिरा आउँदैछ र कम्प्लिटली डिफ्रेन्ट रूपमा तपाईँ देखिँदै हुनुहुन्छ। धेरैले चाह राख्नु भएको छ, तपाईँले केही कुरा गर्नुपर्छ यो पर्फर्मेन्ससँगै, गीतसँगै आफ्ना केही कुरा।
First of all, thank you, thank you everyone. आइदिनु भयो, समयमा आइदिनु भयो। हामीले अलिक ढिलो भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। र गोविन्दजी, उहाँलाई thank you very much भन्न चाहन्छु, किनकि मैले अहिलेसम्म यसरी स्टेज पर्फर्म गरेको थिइनँ र हामीले 4 दिन रिहर्स गरेर आज यो पर्फर्म गरेर छ। I was very nervous and I'm still nervous, so thank you very much. तपाईँहरूलाई हाम्रो पर्फर्मेन्स कस्तो लाग्यो, अब त्यो त अहिले तपाईँहरूसँग बसेर कुराकानी गर्नेछौँ। अब हामी हाम्रो गीत भिडियो पनि रिलिज गर्नेछौँ, त्यसपछि तपाईँहरूको प्रतिक्रिया पनि पाउँछु भन्ने आशा र पोजिटिभ पाउँछु भन्ने आशा। Thank you very much, सधैँ यसरी साथ दिनु होला। कन्फ्युज भइरहेको थिएँ। एक्सनको कुरा गर्नु पर्दाखेरि एकदमै गाह्रो थियो, स्पेसली मेरो लागि, किनकि अब मैले त्यो कहिले इमेजिनै गरेको थिइनँ मैले एक्सन फिल्म गर्छु भनेर, अनलेस आशुतोषले त्यो स्क्रिप्ट ल्याएर "you should do this" भनेर भनेपछि मात्रै।